आगामी नीति तथा कार्यक्रम र बजेट जनमुखी हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। फेरि समीकरण बदलिए आश्चर्य नमान्नुहोला भन्दै हँसाए। व्यवसायी प्रदीप रुटाङलाई आत्महत्या दुस्सान मुद्दामा अदालतको सफाई। नेपाली काङ्ग्रेस केही समयपछि फेरि सरकारमा जाने गगन कुमार थापाको दावी। किशोरीमाथि जबरजस्ती करणी गरेको आरोपमा 40 वर्षीय पुरुष प्रहरीको नियन्त्रणमा। इलाम क्षेत्र नम्बर 2 मा कसले मार्ला बाजी? राष्ट्रिय स्वतन्त्र पार्टीले मार्ला एमाले? सुहाङलाई अगाडि सारेर नेकपा एमाले दिएको सन्देश के? रिक्त रहेको उपचुनावको मैदानमा होमियो राष्ट्रिय स्वतन्त्र पार्टी आज रवि लामिछाने इलाम प्रस्थान। मिलनसहित दलबल लिएर इलाम झरे रवि लामिछाने। गिरीले नै मिलाएको थियो प्रसाईलाई हतियारको चाँजो बाजु। एसई परीक्षाको आज दोस्रो दिन, कहाँ कहाँ कस्ता घटना परे यसबारेमा सम्पूर्ण जानकारी। एसईका लागि दिएका अनुगमन अनुमति पत्र रद्द, परीक्षा बोर्ड भन्छ विद्यार्थीलाई असुविधा हुन पुग्यो। झापा पुगेर गृहमन्त्री रवि लामिछानेले भने पीडकसँग प्रशासन प्रहरीको हिमचिम अन्त्य हुने वर्ष। प्रधानमन्त्री सहित सत्ता प्रतिपक्षका शीर्ष नेताहरू काठमाडौँ बाहिर। प्रचण्ड र देउवाको भेटले मचायो एमालेमा हंगामा। नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटा विरुद्धको मुद्दा 12 वर्षदेखि विचाराधीन। गृहमन्त्री रवि लामिछाने किन मौन? इलाम क्षेत्रमा 2 रासोपा सभापति लामिछाने इलाम प्रस्ताव। दुर्गा प्रसाईको हतियारको इजाजत पत्र र नवीकरणबारे छानबिन समिति गठन। नेपालको सीआईबीको ओह्रालो यात्रा सुरु। विश्वस्तरीय अनुसन्धान भन्दा पनि गृहमन्त्रीको स्वार्थ हाबी। दुर्गा प्रसाईको हतियार इजाजत पत्र र नवीकरणबारे छानबिन गर्न रवि लामिछानेले बनाए समिति। दुर्गा प्रसाई पक्राउ पर्न सक्ने। डीएसपी बडुवा सिफारिसमा किन विवादमा तानिए प्रधानमन्त्री प्रचण्ड? केपी शर्मा ओलीदेखि गृहमन्त्री रवि लामिछानेसम्म। महराको रिहाईले रविको स्टन्टमा ब्रेक, सरकारबाट बाहिरिन आन्तरिक दबाव। उपनिर्वाचनमा उम्मेदवारी दिने माओवादी र नेकपा एकीकृत समाजवादीको निर्णय बार्गेनिङ टुल्स मात्रै। प्रदेशको औचित्यमा प्रश्न उठ्नुमा प्रहरी समायोजन प्रमुख कारण होइन, रवि लामिछाने। आधा आकाश ओगट्ने महिलालाई नसमेटी धरती चम्किँदैन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। निर्माण उद्योग मैत्री कानुनका लागि प्राथमिकता दिएको दावी। र निजी विद्यालयको नाम नेपालीमै राख्न काठमाडौँ महानगरपालिकाले दियो निर्देशन। डाक्टर प्रतिमा धौडबेल एकाएक मृत फेला, आफन्तहरू आन्दोलनमा। सशस्त्रका एसएसपी अधिकारी डीआईजीमा बढुवाका लागि सिफारिस। डडेलुमा परी एक महिलाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसले संसदमा सशक्त र रचनात्मक प्रतिपक्षको भूमिका निभाउने बताएका छन्। नेपालगञ्ज विमानस्थलमा आज स्वागतका लागि पुगेका अगुवा नेता कार्यकर्तालाई सभापति देउवाले काङ्ग्रेसले जनताका मुद्दालाई केन्द्रमा राखेर काम गर्ने बताए। उनले संसदमा सशक्त र रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। उनले पार्टी सङ्गठन मजबुत बनाउन गाउँ गाउँमा केन्द्रित हुन नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। सभापति देउवाले सङ्गठन निर्माण, विस्तार र सुदृढीकरणमा लाग्न निर्देशन दिए। उनले नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिलाई जनअपेक्षा अनुरूप काम गर्न आग्रह गर्दै सुशासन र समृद्धि हासिल गर्ने दिशामा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। सभापति देउवा नेपाली काङ्ग्रेसका नेता स्वर्गीय खुमबहादुर खड्काको दाङ अमिलिया चोकस्थित पूर्ण कदको शालिग अनावरणका लागि नेपालगञ्ज पुगेका हुन्। सभापति देउवासँगै सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना, केन्द्रीय सदस्य दीपक गिरी लगायत नेताहरू सहभागी भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले भाडामा लगाएका सामुदायिक विद्यालयहरूको सम्पत्तिको कागजपत्र 7 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएको छ। महानगरले सामुदायिक विद्यालयको सम्पत्तिको अभिलेख राख्ने भन्दै भाडामा लगाइएका कोठा, सटर लगायतको सम्झौताका कागजातका प्रतिलिपि उपलब्ध गराउन आग्रह गरेको हो। विद्यालयको स्वामित्वमा रहेका भवन, कोठा, सटर, जग्गा वा अन्य भौतिक संरचना तेस्रो पक्षलाई भाडामा दिएको छ भने उक्त निर्णय सम्झौताका कागजका प्रमाणित प्रतिलिपिहरू उपलब्ध गराउनु महानगरका शिक्षा अधिकृत इन्द्रप्रसाद दाहालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित दलका शीर्ष नेता शुक्रबार काठमाडौँ बाहिर पुगेका छन्। निर्माण व्यवसायी महासंघको कार्यक्रममा सहभागी हुन प्रचण्ड बागमती प्रदेशको राजधानी हेटौडा पुगेका हुन्। शुक्रबार बिहान हेटौडा पुगेका माओवादी केन्द्रले आयोजना गरेको कार्यक्रममा सहभागी भएका छन्। साथै यता भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा शुक्रबार बिहानै दाङ पुगेका छन्। काङ्ग्रेसका स्वर्गीय नेता खुमबहादुर खड्काको शालिग आवरण गर्न देउवा शुक्रबार दाङ पुगेका हुन्। काङ्ग्रेस महामन्त्री संवाद यात्राका क्रममा शुक्रबार कपिल वस्तुमा छन्। त्यसैगरी सभापति एवं गृहमन्त्री रवि लामिछाने लगायत रासोपाका नेताहरू शुक्रबार इलाम पुगेका छन्। इलाम दुईको उम्मेद्वार घोषणा कार्यक्रममा सहभागी हुन लामिछाने शुक्रबार त्यसतर्फ लागेका हुन्। साथै पूर्व प्रधानमन्त्री डाबर भट्टराई पनि शुक्रबार इलाम पुग्दैछन्। इलाम महोत्सवमा सहभागी हुन भट्टराई सहितका नेता इलाम जान लागेको बताइएको छ। प्रमुख सत्ता साझेदार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बिहिबार नै झापा पुगेका थिए। एमालेको जिल्ला अधिवेशन उद्घाटनका लागि झापा पुगेका ओली त्यहाँ विभिन्न कार्यक्रममा सहभागी भएका छन्। संसदको बैठक लामो समय स्थगित भएपछि नेताहरू काठमाडौँ बाहिरका कार्यक्रममा सहभागी भएका छन्। 11 दिनको स्थगनपछि प्रतिनिधि सभाको बैठक 17 गते आइतबार बस्दैछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीका 8 प्रहरी नायब उपरीक्षक डीएसपीलाई प्रहरी उपरीक्षक एसपीमा गरिएको बढुवा सिफारिस विवादमा परेको छ। यो विवादमा स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्ता समीकरणको नेतृत्व गरिरहेको दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि तानिएका छन्। बिहिबार यता सडक, चिया पसल, पान पसलदेखि सामाजिक सञ्जालका सबै पृष्ठमा प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीको आलोचना भइरहेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र प्रहरी प्रमुख बसन्त बहादुर कुँवरको त यस्तो गलत काम गरेपछि विरोध हुने नै भयो। एउटा एक नम्बरमा रहेको डीएसपीलाई क्रमभङ्गमा पारेर आफ्ना पीएसओहरूलाई बढुवा गर्न दबाब दिएको भनेर प्रचण्ड र ओलीको विदेशी मिडियाहरूले बखान गरेका छन्। डीएसपी बढुवामा भएको सिधा हस्तक्षेपले अन्तर्राष्ट्रिय रूपमा नेपालको बेइज्जत नै भएको छ। यसको विवाद सामाजिक सञ्जालदेखि मिडियामा सर्वत्र छाइरहेको छ। बढुवा सिफारिसमा एक नम्बरमा रहेका डीएसपीलाई छुट्याएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीका पूर्व पीएसओ रहेका डीएसपीहरूलाई प्राथमिकतामा राखेपछि यो विषय विवादित बनेको हो। प्रहरी प्रधान कार्यालय बढुवा समितिको सचिवालयले बुधबार बढुवा सिफारिस सूची सार्वजनिक गरेको थियो। सिफारिस गरिएको सूचीको पहिलो नम्बरमा ढकेन्द्र खतिवडा, दोस्रोमा अङ्गुर जीसी, तेस्रोमा यादव ढकाल, चौथोमा सन्तोष तामाङ, पाँचौमा श्यामबाबु ओलिया, छैटौँमा निरञ्जन भट्ट, सातौँमा राजन लिम्बू र आठौँमा विनोद घिमिरे रहेका छन्। 2072 साउन 1 गते प्रहरी निरीक्षकबाट डीएसपी बढुवा हुँदा पहिलो नम्बरमा प्रदीप बहादुर छेत्री थिए, तर अहिले एसपीमा बढुवा सिफारिस गर्दा छेत्रीको नाम छुट्याइएको छ भने 8औं, 9औं र 12औं नम्बरमा पीएसओ भइरहेका अधिकृतहरू सिफारिसमा परेका छन्। त्यस्तै छैटौं नम्बरका डीएसपी पनि छुटेका छन्। 8 दरबन्दीका लागि 12 जना डीएसपी प्रतिस्पर्धामा उत्रिएका थिए। बढुवा सिफारिस समितिले प्रधानमन्त्री र एमाले अध्यक्षका पीएसओ भइसकेकालाई प्राथमिकता दिएपछि अहिले सामाजिक सञ्जाल र मिडियामा प्रश्न उठेको छ। एउटा डीएसपीको बढुवामा सरकारको नेतृत्व गरेका दुई दलका अध्यक्ष तानिएका छन्। यसले नेपालको राजनीतिबाट हुने कुकर्मको पर्दाफास गरेको छ। प्रहरी नियमावली 2071 को नियम 27 को 1 ग अनुसार प्रहरी उपरीक्षक एसपी, प्रहरी नायब उपरीक्षक डीएसपी र प्रहरी निरीक्षक पदका लागि बढुवा समितिको अध्यक्ष प्रहरी महानिरीक्षक हुने व्यवस्था रहेको छ। त्यस्तै गृह मन्त्रालयका सहसचिव सदस्य र महानिरीक्षकले तोकेका व्यक्ति सदस्य सचिव हुन्छन्। दर्शक महानुभाव, त्यसैगरी चिनिया मार्ग हुँदै नेपालमा सुन तस्करीको सञ्जाल विस्तार गरिरहेका सत्तारूढ दल नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरू नै सबै तानिने भएपछि सुशासनको नयाँ नारा दिएर स्टन्ट गरिरहेका गृहमन्त्री रवि लामिछानेको रफ्तारमा ब्रेक लागेको छ। भेप मार्फत तस्करी भएको सुनमा संलग्नता रहेको आरोपमा पक्राउ परेका पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ परेको 5 दिनमै रिहा भए। उनको रिहाई पनि नाटकीय भयो। अपराध गरेर जेल जीवन बिताइरहेका सयौं बिमार छन्। उनीहरूको रोगमा दया नदेखाउने रविले शक्तिको आडमा नतमस्तक बन्दै महरा बिरामी भएको र सरकारसँग भावना हुने चटके शब्दको प्रयोग गरेर रविले छुटाए। उनी रिहा भएसँगै पक्राउ पर्नुको कारण र गृहमन्त्री लामिछानेको कार्यशैलीमाथि नै प्रश्न उठ्न थालेको छ। हुन त रवि लामिछाने पनि आफै सहकारी प्रकरणमा आरोपित छन्। प्रहरीले महरालाई 5 चैत्रमा कपिलवस्तुको सीमा क्षेत्र नजिक पकडीबाट पक्राउ गरेको थियो। पूर्व न्यायाधीश डिलराज आचार्य नेतृत्वको सुन तस्करी अनुसन्धान जाँचबुझ आयोगले 1 चैत्रमा बुझाएको प्रतिवेदनमा महरालाई मुद्दा चलाउन सिफारिस गरिएको थियो। डीआईजीले उन्मुक्ति दिएका महरालाई मुद्दा चलाउन 10वटा आधार रहेको प्रतिवेदनमा उल्लेख थियो। प्रतिवेदनलाई कार्यान्वयन गर्ने मन्त्री परिषदले निर्णय गरेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नयाँ टोलीले जाँच थालेको थियो। त्यस क्रममा निगरानीमा रहेका महरा रोल्पास्थित घर जाने भन्दै काठमाडौँबाट हिँडेका थिए। तर 5 चैत्रमा आफूहरूलाई छाडेर महरा अर्कै गाडीमा गएको भन्दै उनका निजी सुरक्षा अधिकृत पीएसओले प्रहरी हेडक्वार्टरमा खबर गरेका थिए। महरालाई पक्राउ गरेपछि थप अनुसन्धानका लागि अनुमति लिन उनलाई सीआईबीले अदालतमा उपस्थित गराएर 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति मागेको थियो। महराको बयान लगायतको अनुसन्धान कार्य गर्नुपर्ने भएको भन्दै उनलाई हिरासतमा राख्न प्रहरीले अनुमति मागेको थियो। अदालतले उनको स्वास्थ्य स्थितिलाई देखाउँदै आवश्यक उपचारको प्रबन्ध गर्न अनुसन्धान गर्ने निकायलाई निर्देशन दिएको थियो। त्यसपछि महरा नर्विक अस्पतालमा भर्ना भएका थिए भने उनको सरकारी वकिलको कार्यालयमा बयान सुरु गरिएको थियो। बयानका क्रममा उनले आफूले चिने नागरिक दावाजिन वाङलाई फलफुल व्यवसायका रूपमा मात्रै चिनेको बताएका थिए। उनको बयानबाट अर्थमन्त्री समेत रहेका वर्षमान पुन सहितका माओवादीका अन्य शीर्ष नेताहरू पनि मुछिने सूचना पाएपछि सरकारको दबावमा सरकारी वकिल कार्यालयले महरालाई रिहा गरेको बताइएको छ। महराले अमेरिकी दूतावासमा काम गरिसकेका एकजना व्यक्तिलाई छोरालाई छुट्याइदिन भन्दै शङ्कास्पद म्यासेज लेखेको समेत भेटाइएको छ। आफूलाई प्रहरीले नछुने बताउँदै उनले छोरा राहुललाई छुटाउन सहयोग गर्न आग्रह गरेका छन्। यसरी शङ्कास्पद गतिविधिमा लागेका व्यक्तिलाई रिहा गरेर गृहमन्त्री लामिछानेले ल्याउन खोजेको सुशासनको नमुना पनि छताछुल्लो भएको छ। यसरी रासोपा सरकारमा रहिरहने हो भने पार्टीको नैतिक धरातल र जनताले गरेको विश्वासघात हुने भएकाले सरकारबाट बाहिरिन आन्तरिक दबाव बढेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृह मन्त्रालयले दुर्गा प्रसाईले पाएको हतियारको बारेमा पाएको इजाजतबारे छानबिन गर्न 4 सदस्यीय छानबिन समिति गठन गरेको छ। गत चैत्र 5 गते सर्वोच्च अदालत परिसरमा हतियार सहित जिल्ला प्रशासन कार्यालय झापाबाट मिति 2075 असार 21मा दुर्गा प्रसाद प्रसाईको नाममा जारी भएको इजाजत पत्र 22 बोर ए 35 47 52 प्रवेश गर्न खोजेका दुईजना व्यक्ति पक्राउ परेका थिए। सो सम्बन्धमा सर्वोच्च अदालतले कानुन विपरीत इजाजत पत्र जारी भएको भन्दै सो इजाजत पत्र के कसरी नवीकरण भएको भन्ने सम्बन्धमा आवश्यक छानबिन गर्न आदेश दिएको थियो। त्यस्तै इजाजत पत्र अदालत, न्यायिक निकाय वा अन्य संवेदनशील क्षेत्रमा कुनै पनि हतियारले प्रवेश गर्न नपाउने सम्बन्धमा आवश्यक व्यवस्था गर्न आदेश जारी भएको छ। सो सम्बन्धमा छानबिन गर्न मन्त्रालयले छानबिन समिति गठन गरेको हो। सर्वोच्च अदालतको आदेश कार्यान्वयनका लागि कार्य प्रारम्भ गरेको मितिले 15 दिनभित्र प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका सहसचिव राजेन्द्र देव पाण्डेको संयोजकत्वमा 4 सदस्यीय समिति गठन भएको छ। समितिमा गृह मन्त्रालयको कानुन शाखाका कार्यरत उपसचिव ऋषि पौडेल, नेपाल प्रहरीका उपरीक्षक सन्तोष भट्टराई सदस्य छन्। त्यस्तै सदस्य सचिवमा गृहकै उपसचिव एकदेव अधिकारी रहेको गृह प्रशासनले जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशभर लाल किल्ला स्थापित गर्नुपर्ने बताएका छन्। एमाले झापाको 11औं अधिवेशन उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले देशभर नै लाल किल्ला बनाउनु पर्नेमा जोड दिएका हुन्। उनले झापा जिल्ला 2048 सालदेखि नै लाल किल्ला भएकाले लाल किल्लाको रूपमा रहने दावी गरे। उनले लाल किल्लामा कसैलाई हात हाल्न दिन नहुने उनको भनाइ छ। उनले लाल किल्लामा हात हाल्ने कुचेष्टा नगर्न पनि चेतावनी दिएका छन्। उनले झापाबाट गल्तीले जितेर गएकाहरूको भूमिका कामै नलाग्ने रहेको बताए। उनले भने, झापा लाल किल्ला हो, लाल किल्ला रहनुपर्छ, आजको होइन यो 2048 सालको सुरुको लाल किल्ला हो। यो लाल किल्लामा कसैले हात हाल्न दिनु हुँदैन, हात हाल्ने कुचेष्टा नगरे हुन्छ। यो लाल किल्ला हो, लाल किल्ला रहन्छ। गल्तीले जितेर गएकाहरूको भूमिका हेर्नुहोस् त कस्तो छ बिचरा। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हाजिर गरी बिना जानकारी कार्यालयबाट बाहिर गएको सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका 20 जना कर्मचारीलाई स्पष्टीकरण सोधिएको छ। यही चैत्र 14 गते मन्त्रालयका विभिन्न महाशाखा तथा शाखामा गरिएको आन्तरिक छड्केमा ती कर्मचारी हाजिर गरी मन्त्रालयबाट बाहिरिएको पाइएको जनाइएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठको निर्देशनमा मन्त्रालयको प्रशासन शाखाबाट छड्के गरिएको हो। कार्यकक्षमा नभेटिने तथा कार्यालय समयको पालना नगर्ने कर्मचारीलाई सोधिएको स्पष्टीकरण चित्त बुझ्दो नआए कानुन बमोजिम कारबाही हुने मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। यस किसिमका अनुगमन तथा छड्के मन्त्रालय अन्तर्गतका विभाग र कार्यालयमा समेत निरन्तर रूपमा हुने र कार्यालय समयमा बिना जानकारी अनुपस्थित हुने तथा तोकिएको जिम्मेवारी पूरा नगर्ने कर्मचारीमाथि कानुनी कारबाही गर्ने चेतावनी दिएको छ।
त्यसैगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। कर्णाली चिसापानी पुलबाट हाम फाल्दा बेपत्ता भएका 32 वर्षीय लोकेन्द्र साईको शव बिहिबार सङ्कटी घाटमा फेला परेको छ। होली पर्वको दिनमा साथीहरूसँग कर्णाली पुलबाट हाम फाल्दा शरीर अनियन्त्रित भई उनी पानीमा डुबेका थिए। उनको शव खोज तलासका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीय लागि परेका थिए। उनको शव 3 दिनपछि टेकापुर नगरपालिका वडा नम्बर 2 स्थित सनकट्टी घाट नजिकै फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। टेकापुर 2 को सनकट्टी घाटमा लास भेटिएको छ। खोज तलासका क्रममा ऱ्याफ्टिङ टोलीले सर्च गर्दै जाँदा नदीको दोभानमा भेटिएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख एसपी पद्मबहादुर विष्टले बताए। उनको घरमा एक छोरा एक छोरी श्रीमती छन्। घरमा श्रीमती अहिले पनि अचेत अवस्थामा रहेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 12मा एसई परीक्षामा परीक्षार्थीलाई चिट चोराउन सहयोग गरेको आरोपमा दुई शिक्षकलाई प्रहरीले पक्राउ गरेको छ। 12 देवताल गाउँपालिका 6 का 43 वर्षीय सुरेन्द्र प्रसाद यादव र आदर्श कोतवाल गाउँपालिका 3 भटिनियाका 45 वर्षीय विनोद प्रसाद यादवलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय 12 का प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेले जानकारी दिए। उनका अनुसार सुरेन्द्रले कलैया उपमहानगरपालिका 2 स्थित अमर माध्यमिक विद्यालयमा मोबाइल मार्फत चिट चोराउन सहयोग गरेका थिए। उनी सोही विद्यालयका शिक्षक हुन्। त्यस्तै विनोदले बारागढी गाउँपालिका 1 स्थित जनता माध्यमिक विद्यालय बोधगाईमा नक्कली गार्ड बनेर चिट चोराउन सहयोग गरेको बताइएको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नयाँ सत्ता समीकरणको भविष्यमाथि नै आशंका उब्जिने गरी सङ्घको मन्त्रालय भागबण्डामा हदैसम्म लचिलो बनेको नेकपा एमाले पछिल्लो समय केही कठोर देखिएको छ। नयाँ समीकरण निर्माणसँगै मन्त्री परिषद पुनर्गठन हुँदा नेकपा एमाले शक्तिशाली मानिने कुनै पनि मन्त्रालयमा अड्डी कसेन भने पाएको मन्त्रालयमा समेत तेस्रो पुस्तालाई पठायो, जसलाई नयाँ गठबन्धन लामो समय नटिक्ने सङ्केतका रूपमा अर्थाइएको थियो। तर अहिले एमाले साझेदार दलहरूसँग राम्रोसँग छलफल समेत नगरी आसन्न उपनिर्वाचनका लागि उम्मेद्वार घोषणा गरेर अब लचिलो नहुने स्पष्ट पारेको छ। आगामी 15 वैशाखमा इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि र बझाङको प्रदेशसभा 1 मा प्रदेशसभा सदस्य चयनका लागि उपनिर्वाचन हुँदैछ। यी दुवै ठाउँमा नेकपा एमाले साझेदार दलहरूसँग छलफल नगरी चैत्र 11 गते उम्मेदवारी घोषणा गरेको हो। इलाम 2 मा 3 दशकदेखि नेकपा एमालेका दिवंगत उपाध्यक्ष सुभाष चन्द्र नेमाङले निरन्तर जित्दै आइरहेका थिए। त्यसैले उसले आफ्नो विरासत जोगाउन नेमाङकै कान्छा छोरा सुहाङलाई अगाडि सारेको छ। बझाङ प्रदेशसभामा एमाले दमन कुमार भण्डारीलाई उम्मेद्वार बनाएको छ। यसअघि सत्ता गठबन्धनमा रहेका अन्य दलहरूले पनि आफ्ना उम्मेद्वार अगाडि सार्ने निर्णय गरेका छन्। साझा उम्मेद्वार अगाडि सार्ने सन्दर्भमा सहमति नभएपछि सत्तारूढ दलहरू आआफ्नै ढङ्गले अगाडि बढेका हुन्। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले बुधबारको पदाधिकारी बैठकबाट कुनै ठाउँ आफ्नै उम्मेद्वार उठाउने निर्णय गरेको छ। दुवै ठाउँ आफ्नै उम्मेद्वार उठाउने निर्णय गरेको हो। नेकपा एकीकृत समाजवादी नेकपा यसले पनि आफ्नै उम्मेदवारी सार्वजनिक गरिसकेको छ। सत्ता गठबन्धनको अर्को दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि स्वतन्त्र उम्मेदवारी घोषणा गरेर मिलन लिम्बूलाई आफ्नो उम्मेद्वारका रूपमा अगाडि सारेको छ। एमाले र रासोपा चुनावी मैदानबाट पछाडि नहट्ने पक्का भए पनि माओवादी र नेकपा एस भने अन्तिम समयमा ब्याक हुन सक्नेछन्। माओवादी र नेकपा एसले सत्ता गठबन्धनमा बार्गेनिङ पावर बढाउन मात्र उम्मेदवारी दिने घोषणा गरेको चर्चा राजनीतिक वृत्तमा चर्चा छ। सत्ता गठबन्धनलाई यिनीहरूले खेलाडी मानेका छन्। यसलाई सम्बन्धित पार्टीका नेताहरूको भनाइले पनि पुष्टि गर्छ। उपनिर्वाचनका सन्दर्भमा सत्ता समीकरणमा रहेका दलहरूबीच छलफल भइरहे पनि कुरा नमिलेको नेकपा माओवादीका सचिव लीलामणि पोखरेलले बताए। सहमति भए माओवादीले उम्मेदवारी नदिने र दिइहालेको अवस्थामा पनि फिर्ता लिने सङ्केत छ।
त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच निरन्तर भेटवार्ता भएको छ। दुई शीर्ष नेताहरूबीच बिहिबार बिहान पनि प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको हो। पछिल्लो पटक देउवा र प्रचण्ड बीचको भेटवार्ता बाक्लिएको छ। सहकार्य तोडिएपछि पहिलो पटक मंगलबार राति उनीहरूबीच भेटवार्ता भएको थियो। मंगलबार राति दुई नेताबीच 1 घण्टा लामो छलफल भएको थियो। त्यसको 48 घण्टा पनि नबित्दै देउवा र प्रचण्ड बीच फेरि आज बिहान भेटवार्ता भएको हो। आसन्न उपनिर्वाचनमा साझा उम्मेद्वारका सन्दर्भमा सत्तारूढ दलहरू एकमत हुन नसकेको बेला दुई नेताबीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यद्यपि प्रधानमन्त्रीको सचिवालयले भने संसदमा विचाराधीन विधेयक र संसदको अवरोध हटाउने लगायतका विषयमा छलफल भएको बतायो। भेटमा संसदमा जारी गतिरोध अन्त्य गर्ने लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको आरोप लागेको भन्दै सो सम्बन्धमा संसदीय छानबिन समिति गठन गर्न माग गरी संसद अवरुद्ध पार्दै आइरहेको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अनेरा सोयुले युवतीलाई ब्ल्याकमेल गरेपछि पक्राउ परेकी संगठनकी स्थायी कमिटी सदस्य रक्षा बमलाई निलम्बन गरेको छ। संगठनका अध्यक्ष समेक बडालले बममाथि प्रहरीले अनुसन्धान गरिरहेकाले सो प्रक्रिया पूरा नहुन्जेलसम्मका लागि निलम्बन गरिएको जानकारी दिए। अनेरा सोयु स्थायी कमिटी सदस्य रक्षा बम उप परेको उजुरीमा प्रहरीले अनुसन्धान गरिरहेको भन्ने समाचार प्रकाशित भएकोमा उक्त प्रक्रियामा निष्पक्ष अनुसन्धान गर्न नेपाल प्रहरी समक्ष जोरदार माग गर्दछौँ, जारी विज्ञप्तिमा भनिएको छ। प्रहरीले बमलाई मंगलबार बालाजु क्षेत्रबाट पक्राउ गरेको थियो। उनी विरुद्ध आपराधिक लाभ प्राप्त गर्न नहुने कसुरमा अनुसन्धान गरिने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न प्रक्रियागत झन्झटले काममा ढिलाइ भइरहेको बताएका छन्। यद्यपि अगाडि बढ्ने सम्भावना भएकै कारण आफू प्रधानमन्त्रीको पदमा बसिरहेको उनको भनाइ छ। बिहिबार राष्ट्रिय विकास समस्या समाधान समितिको 52औं बैठकलाई सम्बोधन गर्दै प्रचण्डले भने, प्रधानमन्त्रीको पद किन बसिरहनु परेको छ भन्ने अगाडि सम्भावना देखिएको छ। मैले अगाडि भने नि, म अथवा अरू संघीयताका लागि सङ्घर्ष गर्ने साथीहरू नभएको भए संघीयता निजामती ऐन पनि संसदमा पुग्दैन थियो, प्रहरी समायोजन ऐन यो चरणमा पुग्दैन थियो, त्यही भएर अगाडि बढ्ने सम्भावना छ। उनले कुनै पनि काम अगाडि बढ्न सकेन भने अर्को उथलपुथल गर्न बेर नलाग्ने बताएका छन्। त्यो मैले अरूलाई भनेको होइन है, फेरि मेरै लागि मैले भन्ने गरेको छु। काम गर्न सकेन भने, अवस्था हुन सकेन भने पद ओगटेर बसिरहनु हुँदैन। उनले आफूले पदको सुरक्षाका लागि अर्को समीकरण नबनाएको स्पष्ट गर्दै काम तीव्र गर्नका लागि नै यो समीकरण बनाएको बताएका छन्। सुशासन र विकास निर्माणका कामलाई गति दिन आफूले चाहेको उनको भनाइ छ, तर अरूलाई अप्ठ्यारो पार्ने खालको उथलपुथल नचाहेको उनको दावी छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आजदेखि सुरु भएको माध्यमिक शिक्षा परीक्षा एसई अन्तर्गत पहिलो दिनको परीक्षा देशभर शान्तिपूर्ण रूपमा सम्पन्न भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। पहिलो दिन अङ्ग्रेजी विषयको परीक्षा मर्यादित र शान्तिपूर्ण रूपमा सम्पन्न भएको कक्षा 10 परीक्षा नियन्त्रक कार्यालयका एसई परीक्षा नियन्त्रण नन्दलाल पौडेलले जानकारी दिए। उनका अनुसार बिहान 8 बजे देशभरका 2064 परीक्षा केन्द्रमा एकैसाथ परीक्षा सुरु भएको थियो। चैत्र 27 गते सम्पन्न हुने गरी परीक्षा व्यवस्थित, मर्यादित, निष्पक्ष, भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गराउने उद्देश्यसहित आवश्यक तयारी गरिरहेको उनले बताए। परीक्षामा सामुदायिक तथा संस्थागत गरी 10,800 विद्यालयका 2,50,772 छात्रा, 2,53,627 जना छात्र र अन्य 15 जना गरी कुल 5,04,414 जना विद्यार्थीले फारम भरेका थिए। परीक्षामा केही परीक्षार्थीको संख्या घटेको हुन सक्ने परीक्षा नियन्त्रक पौडेलले जानकारी दिएका छन्। उनका अनुसार कुल परीक्षार्थी मध्ये 506 विद्यालयका 15,749 जना विद्यार्थी प्राविधिक धारतर्फ का रहेका छन्। परीक्षा नियन्त्रक पौडेलले परीक्षार्थीले कम्तीमा सैद्धान्तिक विषयमा 35 अङ्क र प्रयोगात्मकमा 40 अङ्क ल्याउनु पर्ने बताउँदै 100 पूर्णाङ्क रहेको विषयमा 35 र 75 पूर्णाङ्क रहेको विषयमा 27 अङ्क ल्याउनु पर्ने बताएका छन्। परीक्षा नियन्त्रण पौडेलका अनुसार प्रति 35% भन्दा कम अङ्क ल्याएमा कक्षा 11मा भर्ना हुन नपाउने र पुनः मौका परीक्षामा सहभागी हुनुपर्नेछ।